साथी हो रवि दाइले दाइ जन्मको पार्टी हो रे सलाला।
पूर्व माननीय मनिष शाह देख्न सक्छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति विस्तारित बैठकमा प्रवेश गर्दै गर्दा यहाँ फुलमालाले स्वागत गरिएको छ। देख्न सक्छौँ मनिष शाह यति बेला मुस्कुराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति विस्तारित बैठक प्रवेश गरिरहनु भएको छ।
देशकै नाम पनि रवि दाइको समर्थक म पनि घन्टी टिनी निनी घन्टी टिनी निनी घन्टी टिनी निनी नाच पिनी निनी नाच पिनी।
के छ अनि अब निकै उत्साहित देखिनु भएको छ, यो सयपत्री फुलको गुच्छा हातमा प्राप्त गर्नुभयो, फुलको वृष्टि भएको छ, पुष्प वृष्टि भएको छ, के भन्नुहुन्छ बताउनु त?
होइन, अब यो चितवन हाम्रो लागि एउटा उद्गम भूमि नै हो होइन।
रवि दाई हाय हाय, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर।
हामीले उहाँलाई अत्यधिक मतले विजय गराएर प्रधानमन्त्री बनाउने भनेका छौँ। हामी थाक्ने छुट छैन, हामी थाक्दैनौँ, हो किन दिदीबहिनी?
यो जेल ब्रेकको कुरा गर्नुभएको थियो नि सर, तपाईँले जुन पत्र भनेको थियो आधिकारिकै रहेछ त्यो पत्र भन्ने कुरा आउनुभयो, तपाईँको जिब्रो कालो छ कि क्या हो सर? तपाईँ पहिलो हुनुभन्दा अहिले अगाडि नै तपाईँले थाहा पाइदिनु भयो त यो।
होइन, रवि लामिछानेज्यू भनेको यो देशको डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर अर्थात् उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको व्यक्ति हो।
हजुर
र रवि लामिछाने जिम्मेवार डेमोक्रेटिक नेता पनि हो। उहाँले हचुवाको भरमा होइन कुनै पर्चा हेरेर हतार हतार र गुटुटु कुदिहालौँ भनेर कुद्नुहुन्न।
हजुर
उहाँले पक्कै पनि त्यो पत्रको सत्यापन काहीँ न काहीँ पुष्टि गर्नुभयो। हुन त सम्पूर्ण रूपमा सत्यापन पुष्टि गर्नको निम्ति उहाँसँग पर्याप्त समय थिएन। जेलरले पनि लौ हजुर मलाई रेस्क्यु गरिदिनु पऱ्यो, मलाई त आपद विपद भयो, हजुर बाहिर गइदिनु पऱ्यो भन्नुभयो र उहाँकै कारण जेल बच्यो भनेर पनि भनिरहेछन्।
भन्नुभयो।
किनभने रवि लामिछानेलाई छुटाउन त्यहाँ जेनजीहरू गएर आगजनी गर्न सक्थे अथवा रवि लामिछाने त्यहाँ भइसकेपछि रवि लामिछानेका विरोधीहरूले त्यही बहानामा जे पनि गर्न सक्थे भन्ने लागिसकेपछि बुद्धिमत्तापूर्ण तरिकाले उहाँ छुट्नु।
हजुर
यो मैले एउटा कुरा बुझिरहेको छैन, आखिर रवि लामिछानेजी अहिले जहाँ हुनुपर्ने हो त्यहीँ हुनुहुन्छ त यत्रो हङ्गामा किन?
सर, हजुर
एउटा कुरो होइन, म तपाईँलाई भन्छु, रवि लामिछानेलाई गृह सचिवको हस्ताक्षर गरेको पत्र गयो, गइसकेपछि उहाँले हेर्नुभयो, हेरिसकेपछि जेलरले पनि भने ए हजुर नमस्कार है, हजुर यहाँबाट निस्किनु पर्यो भनेर कारागार प्रशासनले भनिसकेपछि उहाँ निस्किनुभयो।
गयो
निस्किएर उहाँ अदृश्य हुनुभएको होइन, हात हल्लाउँदै हिँड्नुभयो। हात हल्लाउनु अपराध होइन, किनभने शुभचिन्तक थिए, शुभेच्छुक थिए, उहाँ बाहिर आउनुभयो। लो दुर्गा प्रसाईले दुष्प्रचार गरे, ए रामकृष्ण ढकालको गाडीमा हुटमा हात हल्लाउँदै नायक जस्तो भएर ए बाबा के होसे मुन्टो लगाएर लुत्रुक्क परेर होइन न्याङ्रे भएर निस्किने त्यो हुन सक्दैन। र उहाँ इमान्दारीपूर्वक त्यही ठाउँमा बस्नुभयो जहाँबाट उहाँले लाइभ गर्नुभयो। आफ्नो जन्मदिन नमनाउँदै उहाँ जानुभयो, बुवाको सोह्र श्राद्धको क्रिया पनि के अरे श्राद्ध पनि गर्नु भएन। रवि लामिछानेको इमान्दारितामाथि जसले धारे हात लगाए आखिर आयोगमा लगेर बयान गराइयो नि। आयोग
सर, 8 घन्टा, यो 8-8 घन्टा आयोगमा हेर्नुहोस् त, जुन जेनजी आन्दोलन 23 गते त्यत्रो निर्मम गोली हानेको छ, हत्या गरिएको छ, 13 देखि 14 वर्षको बालबच्चाहरूलाई सिधै कञ्चटमा गोली हानी हानी चाहिँ मान्छे मारिएको छ, हत्या गरिएको छ, तिनीहरूको छानबिन चाहिँ गर्न परेको छैन। जेल ब्रेक भयो भनेर हेर्नुहोस् त, जेल ब्रेक भयो भनेर रवि लामिछानेलाई यत्रो होल पुरै तरङ्ग मचिनी गरेर एउटा होइन रविको मुस्कानले हात यस्तो हलाउँदाखेरि तरङ्ग मचिनी भएको कारणले गर्दाखेरि यत्रो हङ्गामा 8-8 घन्टासम्म हङ्गामा गरियो। खास किन सर यस्तो गर्नु परेको अवस्था हो यो?
प्रमोद भाइ, म तपाईँलाई के भन्छु भने यसमा घटनाक्रम हेर्नुपर्छ। अहिले उहाँलाई बयानको लागि बोलाउनुका दुईटा आस्पेक्ट हुन सक्छन्।
हजुर
यसलाई थिङ्क पोजिटिभली, पोजिटिभ आस्पेक्टबाट हेर्दा रवि लामिछानेमाथि जुन ब्लेम लाग्यो, जस्तो कि उहाँ कारागारमा अनुशासनहीन ढङ्गले गैर कानुनी ढङ्गले कारागारबाट उहाँ बाहिर आउनुभयो, उहाँले जेल ब्रेक गराउनुभयो, धेरै मान्छेहरू उहाँको कारण जेलबाट बाहिर आए, बदमासी गरे, आतङ्क मचाए, हत्या गरे, आगजनी गरे, लुटपाट गरे, धेरैजसो लुटपाट आगजनी हत्या त्यसपछि नै भएको छ भनेर रवि लामिछानेको थाप्लोमा थपक्क लगाएर दोष थपरे।
हजुर हजुर
अब आयोगको प्रतिवेदनबाट भोलि गौरीबहादुर आयोगको प्रतिवेदनबाट एहे रवि लामिछानेले यी सब बदमासी गरेको होइन रहेछ, उहाँ क्लिन हुनुहुँदो रहेछ, उहाँ त कारागार व्यवस्थापनको पत्र गएपछि बाहिर निस्किनुभयो भनेर प्रतिवेदनमा लेखेर उहाँलाई सुनपानी छर्किन सक्ने अवस्था पनि भयो।
हजुर भयो।
चोख्याउने अवस्था यदि चोख्याउने हो भने पनि यो मौका मिल्यो। अब नभए त यो आरोपको निम्ति आरोप लागिरहने, जिन्दगीभरि रवि लामिछानेले त्यो ट्याग भिरेर हिँड्ने अवस्था।
नआओस् भनेर आयोगले एउटा कम्फर्ट जोन दिन खोजेको हुनसक्छ। एउटा एङ्गल यो। अर्को अलिकति खतरनाक र दुःखदायी कुरा के छ भने यसै त अब सुशीला कार्की पोजिटिभ हुँदाहुँदै ओमप्रकाश अर्यालको वक्रदृष्टिको कारणले रवि लामिछानेलाई अहिले पनि मुद्दा क्लियर गर्न सकिएको छैन र अदालतबाट उहाँको अहिलेसम्म फोरफार हुनुपर्ने मुद्दा पनि अहिलेसम्म लिङ्गरिङ भइरहेछ भन्ने आस्पेक्टबाट पनि हेर्न सकियो।
छैन।
र ओमप्रकाश अर्यालकै इसारा अनुसार गौरीबहादुर कार्की आयोगले रवि लामिछानेलाई थप अप्ठ्यारो पार्नको लागि 8 घन्टा बयानमा बोलायो भन्न पनि सकियो।
हजुर, सकियो
अर्को आस्पेक्ट, रवि लामिछानेलाई बोलाउनुको कारण भोलि तपाईँको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यसपछि रमेश लेखकलाई पनि बोलाउने एउटा नजिर स्थापित गर्न खोजेको पनि भन्न सकियो।
सकियो।
तपाईँ अनेक आस्पेक्टबाट यसलाई व्याख्या गर्न सकिन्छ। खैर यो कुरोमा रविजीलाई खासै आपत पर्दैन, उहाँ एकदम हँसमुख ह्यान्डसम भएर होइन।
होइन गर्दाखेरि नि जनताले मिडियाकर्मी हेर्नुहोस् न, त्यो समयमा मिडियाकर्मीहरू 8-8 बजे 9-9 बजेसम्म 10-10 बजेसम्ममा पुरै त्यहाँनिर कुरेर बसिरहेका थिए। रविको एउटा हात हल्ला हेर्नु त, एउटा हात हल्लाको र मुखरा एउटा हाँसो गर्दाखेरि पनि यत्रो तरङ्ग किन मचिएको अवस्था
ए बाबा तपाईँ अमेरिकामा मन्दानी भन्ने एकजना मेयर आए न्युयोर्क सिटीको, त्यो विषयमा एकछिनपछि म चर्चा गरौँला। यङ 34 वर्षको मेयर मिरा नायरको छोरो, जसले नेपाली रेस्टुरेन्टमा मोमो खाए, डोनाल्ड ट्रम्पलाई चुनौती दिएर एउटा सेन्ट्रिस्ट लेफ्टिस्ट अथवा प्रोग्रेसिभ सोसलिस्ट विचारबाट दीक्षित भएर उनी आए। नयाँ शक्तिको उदय त संसारभरि भएको छ।
भएको छ?
तपाईँको हामीले मन पराए पनि नपराए पनि यसो झलक्क हेर्दाखेरि रवि लामिछाने जस्तै देखिने व्यक्ति Volodymyr Zelensky the servant of people नामक पार्टी स्थापना गरेर उसमा युक्रेनमा राष्ट्रपति भए।
हजुर
भिक्टर अर्बानलाई हङ्गेरीमा कसैले छेक्न सकेन, उनी त्यहाँको सर्वैसर्वा कार्यकारी प्रमुख भए। त्यसै गरी एलेक्सिस सिप्रस भन्ने सिरिजा पार्टीका उदयमान युवा नेताले त्यहाँ सिरिजा पार्टीको के अरे त्यहाँ पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर उनी उदाए।
हजुर,
इमरान खान जन्मिए, नेपालमा रवि लामिछाने आए, बालेनहरू आए, हर्क साम्पाङजी आउनु भन्ने बित्तिकै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपाल। नयाँ व्यक्तिहरू पात्र प्रवृत्ति आइरहेछन् र अहिले रवि लामिछानेलाई सबभन्दा ठुलो घेराबन्दी छ। अब हेर्नुहोस् है, बालेनको प्रहार पनि रविमाथि, सत्ताको प्रहार पनि रविमाथि, यो अहिलेको सरकार पनि त्यति पोजिटिभ छैन कि जस्तो देखिन्छ।
अहिले जेनजी सरकार पनि
नभए हिजो तपाईँ हेर्नु, हिजो मिसिल झिकाउनु है भनेर उच्च अदालत बुटवल इजलासले त्यसरी आदेश दिने कि रवि लामिछानेको हकमा एउटा नयाँ खालको अवधारणा बनाएर जाने, अथवा हिजो नै उहाँलाई धरोटी खोल्न सकिन्थ्यो नि त।
हजुर
रवि लामिछानेप्रति जुन आग्रह पालिएको छ, पूर्वाग्रह पालिएको छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर म देशको सेवा गर्छु, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर सङ्कल्प लिएको होइन रवि लामिछानेले।
हजुर हो।
त्यसकारण अब बालेन शाहजी रवि लामिछानेजी मिलेर जाने कि फुट्ने? यहाँ युवाहरू किन झगडा गरिरहेका छन्, मैले आश्चर्य मानिरहेको छु। त्यस कारणले गर्दाखेरि आज तपाईँले देख्नुभयो गुटुटु दौडेर जनार्दन शर्मा ओ माओवाद प्रचण्डले भर्सेलामै हाले खत्तमै पारे भनेर जनार्दन शर्मा, राम कार्की, सुदन किराँती लगायतका व्यक्तिहरू अस्तिसम्म रोइलो गरेका थिए।
त्यसपछि सुदन किराँती
अब रवि लामिछानेजी कहाँ गएर समाजवादको तातो पिँडालु खान पाइन्छ? यस्ता वाहियात कुराको पछाडि दौडिएर हुँदैन। यसको मतलब के हो? रवि लामिछाने नयाँ पावर सेन्टर भए बाबुराम भट्टराईले के उनको लागि नयाँ प्रचण्डको खोजी गर्दैछन्? त्यस कारणले गर्दाखेरि सबै तथ्यहरू हेर्दा रवि लामिछाने सशक्त रूपमा आएको देखिन्छ र उनीहरू रवि लामिछानेको पछाडि भागदौड लगाउनुको पछाडि तपाईँ हेर्नु न, प्रोटोकलको हिसाबले रवि लामिछाने भनेर त डेपुटी प्राइम मिनिस्टर हो, तर बाबुराम भट्टराई त प्राइम मिनिस्टर भइसकेका मान्छे, जनार्दन शर्मा अर्थमन्त्री, शक्तिशाली अर्थमन्त्री भएको, म प्रचण्डको उत्तराधिकारी बन्छु, म भविष्यमा प्रधानमन्त्री बन्छु भनेर हिँडेका मान्छे आज नक्खु कारागारमा रहेको रवि लामिछानेको तेज हेर्नुहोस्।
छैनन्। हजुर, प्राइम मिनिस्टर जस्तो मान्छे पनि हेर्नुहोस् त।
सौरा बैठकमा बाबुराम भट्टराई र जनार्दनहरूलाई कसरी मुक्ति दिने, कसरी बिचराहरूलाई उद्धार गर्ने, चुनावमा सँगै लाने कि पार्टीमा सँगै हिँडाउने कि भनेर माथा 25 छ भन्ने बित्तिकै रवि लामिछानेको तागत यहाँबाट प्रष्ट रूपमा देखियो। जसरी न्युयोर्क सिटीमा मन्दानी उदाएका छन्, नयाँ किसिमको एउटा परिस्थिति आएको छ, धारा प्रवाह अङ्ग्रेजी बोल्न सक्छन्, हिन्दी बोल्न सक्छन्, नेपालीहरूको रेस्टुरेन्टमा मोमो पनि खाए भन्ने बित्तिकै तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने अब रवि लामिछानेलाई कुनै माइकलाल, कुनै 12 हातको टाँगाले रोक्न सक्ने देखिएन।
हजुर, तर रवि लामिछानेले बयान दिइरहेको अवस्था छ। राजसभाको घरमा लड्को लागिरहेको थियो हेर्नुहोस् त, ट्रेड युनियन काठमाडौँका ट्रेड युनियनका अध्यक्ष जस्ता व्यक्तिहरू पनि राजसभामा प्रवेश गरिरहेका छन्। काङ्ग्रेस एमालेका सदस्य लिएका, काङ्ग्रेस एमालेका नेताहरू पनि त्यहाँनिर एमालेका नेताहरू पनि राजसभामा प्रवेश गरिरहेको छ। रविलाई उता बयान लिइरहेको छ भने घन्टी घरमा पुरा घन्टी बजिरहेको अवस्था छ। रविको अनुहारमा एउटा छुट्टै हाँसो छ भने यतापट्टि उसका जुन उसको खुट्टा तान्ने व्यक्तिहरूमा पुरा नैराश्यताको देखाइरहेको छ। रविको छुट्टो मन्द मुस्कान छ। उसको एउटा हेर्नुहोस् त, मिडियाकर्मीले रवि दाई तपाईँलाई जेनजीले खोजिरहेको छ, तपाईँलाई त नेपालको जनताले खोजिरहेको छ भन्दा रवि लामिछानेले हाँसेर उत्तर दिनुभयो, एउटा मात्र जवाब दिनुभयो, पर्खिनुहोस् पालो आउँदैछ भन्नुभयो। यहाँ केही भित्र त पाक्दैछ नि त, होइन र पुण्य सर?
होइन, सुन्नु न, यहाँ रवि लामिछाने गाडीबाट निस्किएर हात हल्लाउँदै गरेमा एउटा भिडियो बनाएर छन् कि बल्ल परो निर्माया माकुरी जालैव भनेर।
हजुर
त्यो जसले भिडियो बनायो बिचरा जिन्दगीमा सबभन्दा बढी गाली खाएछ कि, भरे हेरे त डिलिट गरेछ बाध्य भएर।
हजुर हजुर
हेर्नुहोस् है, त्यो भाइ म चिन्दछु। त एउटा कुरा आज रवि लामिछानेको फ्यान फलोइङ किन बढे? मेरो त हेर्नुहोस् व्यक्तिगत रूपमा आमाको मामाको छोरा, मेरो माउली हो, हामी उस्तै उस्तै जेनेरेसनको मान्छे हो।
हजुर,
रवि लामिछानेले अहिलेसम्म कसैलाई न हर्क साम्पाङज्यू न बालेन शाहज्यू कसैलाई गाली गरेर सुनेको छ?
छैन।
रवि लामिछानेले त हर्क साम्पाङज्यूलाई पनि मेरो आइडल हो भन्नुभएको छ।
समाज आइडल मान्नुहुन्छ, उहाँ त हर्क साम्पाङको पिता हो, मेरो त आइडल हो, उहाँबाट सिकेको मैले श्रम भन्नुहुन्छ त,
हो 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 भनेपछि यो नयाँ पुस्ताका व्यक्तित्वहरू मिलेर कार्यगत एकता गरेर जानु नि श्रेयस्कर हुन्छ भनेर पनि मैले भनिरहेको छु। र सबभन्दा इन्ट्रेस्टिङ कुरो चाहिँ म तपाईँलाई के गर्दैछु भने, गगन थापाजी तपाईँलाई हेक्का आउनुपर्छ। रवि लामिछाने भनेको 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुप नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने व्यक्ति होइनन्। रवि लामिछाने भनेको त्यो व्यक्ति होइनन् जसले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको ब्रिफकेस बुझेका छन्। रवि लामिछाने भनेको नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ झिप्ट्याउने मान्छे होइनन्। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा म केही गर्छु भनेर आउनुभयो र व्यवस्था बाध्यताले कहिले विदेश जानुभयो, कहिले देशमै श्रम बगाउनु भयो। आखिर उहाँ हिजो वंशजकै नागरिक हुनुहुन्थ्यो, आज पनि वंशजकै नागरिकता पाउनु भएको छ। हामीले यसमा धेरै उ नगरौँ। सवाल के भने रवि लामिछानेको पछाडि पछाडि बाबुराम भट्टराई आज दौडिए।
होइन? बाबुराम भट्टराई दौडिरहेको छ, जनार्दन शर्मा जस्तो व्यक्तिहरू पनि रवि लामिछाने घन्टीमा जानुपर्छ भनेर नयाँ स्थापना भएको पार्टीमा जान लागि लर्को लागिरहेको अवस्था छ। बाबुराम भट्टराई त अझ मैले त उहाँले त आफ्नो पदै त्यागेर परित्याग गरेर पनि राजसभाको जुन नेपाल हाउसको प्रोग्राममा पनि जानुभयो। नयाँ पार्टी अब रविलाई कसरी हुन्छ बाहिर निकालौँ, के आधारले हुन्छ बाहिर निकालौँ, रविको नेतृत्वमा हामी चुनाव लड्नुपर्छ भन्ने त उहाँले दिनुभयो। यो के सङ्केत? अब बाबुराम पनि त राजसभामा जाने सङ्केत हो यो।
बेचारा जेनजी मोमेन्टको जोडतोड हावाले धेरैको धोती त उडा, कन्दनी सम्हाल्न समेत मुस्किल भएको छ। टोपी पनि उडाइसकेका बेलामा गुहार गुहार बचाउ बचाउ भन्दै शक्ति केन्द्रमा धाउने क्रम जारी छ। बेचारा बाबुराम भट्टराईलाई आफ्नै छोरी र श्रीमती बाहेक सबैले धोका दिएछन्। पार्टी उहाँको घरैमा सीमित भयो। उहाँको पिए बनेर बन्दोबस्त गरेका विश्वदीप पाण्डे पनि आखिर रहेछ श्रीकृष्ण एक भन्दै प्रचण्ड साहब नमस्कार भन्दै त्यतै लर्किए। भन्ने बित्तिकै अब बाबुराम कहाँ जाउन्? अब रवि लामिछाने कस्तो दयालु छन् भने जब सङ्कट पर्छ, जब दुःख पर्छ, तिनीहरूलाई हेरिदिने रवि लामिछाने रहेछन्। अब सायद
हुन त रवि लामिछाने त टिभीमा हुँदाखेरि दुःख पीडितहरूलाई हेर्ने आउनु भएको छ,
अब डाक्टर बाबुराम भट्टराईलाई चुनाव लड्नु पर्ला, जित्नु पर्ला, फेरि मन्त्री प्रधानमन्त्री हुने भूत सवार भएको छ छैन, तर दुनियाँको कुनै पनि माइकलालले आदि राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको छ नि, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। कुनै माइकलालले रवि लामिछानेको उदय रोक्न सक्दैन। रवि लामिछाने भनेको त एउटा आँधी हो, तुफान हो, सैलाब हो। यो आँधीलाई स्वागत गर्नुहोस्, रोक्न सक्नुहुन्न। मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन।
फर्किँदैन।
हिजो तपाईँहरूले भन्नुभयो होइन टिभीमा ट्याउ ट्याउ गर्ने यो केटो कहाँ हिजो अमेरिका गएको थियो, अब केटाकेटी आयो गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, ओठ निचोर्दा दुध आउँछ, यस्ता मान्छे कहाँको मन्त्री हुनु, कहाँको प्रधानमन्त्री हुनु, जानुहोस् न्युज 24 भने हेर्दा हेर्दै 24 सिट ल्याइदिए यिनीहरू। हामी त हेरेको हेरै, केटो हेरेको हेरै भयो कि भएन? अब हेर्दा हेर्दै हेर्दा हेर्दै आज तपाईँ जति रवि लामिछानेलाई दमन गर्नुहुन्छ, भकुन्डो जति उफार्नु भुइँमा हान्नुहुन्छ त्यति नै उफ्रिन्छ।
दुर्गेश थापाको गीत जस्तै भएछ होइन, हेरे हेरे दुश्मन हेरे हेरे भयो, भुइँमा हानिन्छ,
दुर्गा प्रसाई आज के भयो, इन्डिया गए, देउसी भैलो खेले, माइबाप मोदी तपाईँ सम्माननीय हो भने चाकडी गरे, दुनियाँ गरे, देखाइदियो त तातो पीडाहरू। ल जाऊ भाइ आफ्नै देशमा जाऊ, हामीलाई मतलब छैन। यिनीहरूले के बुझेका छैनन् भने नि, दुर्गा जुन स्कुलमा ट्युसन पढ्न गएका छन् त्यसको हेडमास्टरलाई यहाँको ओम प्रकाश र सुशीला कार्कीले पढाउँछिन् हो भन्ने बित्तिकै पावर सेन्टर बुझ्नु परेन।
त्यो त हो।
बेचारा दुर्गा प्रसाई अब दिनभरिको शिकार खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो यो आन्दोलन रूपी यो 7 गतेको घाँडो पन्साउँ कि के गरौँ, अब वार्ता गर्ने भन्छन् के भन्छन्, यो 10तिर फर्किएका यी राजाभन्दा चर्का राजावादी भाषाक भुसुक भएका छन्।
एउटा कुरो म के भन्छु भने आखिर हामीले नि एउटा कुरो बालेन शाहजीलाई पनि म भन्छु कि तपाईँ पनि मिलेर जानुहोस् न भने, तपाईँ हर्क साम्पाङ, रवि लामिछाने तपाईँहरू किन फुट्नुहुन्छ क्या भन्नु न, भन्नुहोस् न।
हजुर हजुर सर, तर नयाँ नयाँमै फुटिरहेको अवस्था छ नि त यो त।
हामी पुरानाहरू अचाक्ली मातिया होइन र? हामीलाई सत्ताको मदले मात्यौँ, सेरो फेरो सबै मेरो, अरू सबै ऐरे गैरे भैरे डथु कैरे कुडा कर्कट झारपत गरौँ, यहाँको लाले पेलौँ, अब हाम्रै राम राज्य हो, हाम्रै रावण राज्य हो भनेर हामी खुब उत्पात चुरीफुरी गऱ्यौँ।
मातेको हो, कुर्सीको मात लाग्यो।
ताईको फोरला जस्तो जुर्रक्क जुर्रक्क फुरुक फुरुक भयौँ। धोतीको जुम्रो टोपीमा पुगेपछि उत्पात चोरीफुरी गर्छ भन्थे। हुन त नयाँ आएका यी शक्ति पनि मिल्न सकेका छैनन्। अब यिनीहरू मिलेर एकचोटि हामीलाई दह्रो झापड दिएर पाठ सिकाउनु पर्ने बेला भयो क्या। हामी धेरै उत्ताउयौँ, हामी धेरै सन्क्यौँ, धेरै मात्यौँ।
हजुर
ए जनता भनेका त हाम्रा लाहा छाप हुन्, भोट हालिहाल्छन्, यही सूर्य हो, यही रुख हो, दायाँ बायाँ यही हँसिया हतौडा, पाँच कुने चार कुने तारा हो। अब यसरी जनता बहकिनेवाला छैनन्। हामीले जनतालाई के खाना नाना छाना दियौँ? हामीले घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गऱ्यौँ? गरेका छैनौँ।
छैन।
त्यस कारणले गर्दाखेरि अहिले पनि म भन्न चाहन्छु, हामी जति भुल गर्दै जान्छौँ, जति गल्ती गर्छौँ, हामी भ्रष्टाचारबाट मुक्त भए, हामीले सुशासन दिए, हामी देशभक्त भए, रवि लामिछानेहरू ढिम्किनै पाउँदैनन् नि, अरू आउनै पाउँदैनन्। तर आज नयाँ आउने भनिएकाहरूले पनि रविलाई नि खोज्याउने, भोत्याउने होइन।
हजुर,
अनि त्यसपछि पुरानाहरूको त पाहाडको पहिलो निशाना नै रवि लामिछाने छन्। म एउटा कुरा भन्न चाहन्छु, गगन थापाजी, अब तपाईँ धेरै तिरिमिरी झ्याइ गर्ने पक्षमा नजानुहोस्।
अब गगन थापा त मुसु रुचे जस्तो दुलोभित्र लुकिसक्यो भन्छ नि त, बिरालो लुके झैँ।
तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँलाई अब हुने आसन्न संसदीय चुनावमा मलाई यो अपसोच हुने छैन कि मलाई रवि लामिछानेले पनि मद्दत गर्नुहुन्छ पक्कै पनि।
हजुर,
मैले कम्तीमा 10,000 मतले तपाईँलाई परास्त गर्नुपर्नेछ, यो मेरो भविष्यवाणी हो।
ए गगनसँग तपाईँ अब उठ्ने।
अवश्य मेरो त निर्वाचन क्षेत्र एउटै एउटै पर्छ, म त्यहीँबाट उठ्छु।
गगन त अहिले लुकिसक्यो त दुलामा, हेर्नु त एक समय यत्रो हाइट लिएको एउटा देशले सम्भावना बोकेको नेता भनेर, युवा नेता भनेर चिन्थे, अहिले त हेर्नुहोस् त
हो नि, यस्तो क्या, गगन थापा ओभर रेटेड नेता हुन्। अब जस्तो म आफूलाई भन्छु, मैले जतिको समाजसेवा त यहाँ प्रधानमन्त्रीले पनि गरेका छैनन्।
छैन।
तपाईँलाई इन्ट्रेस्टिङ कुरो म के गर्छु भने, मैले गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेँ। अब अद्भुत कुरो के हुँदो रहेछ भने, यो सरकारसँग अब मैले गुनासै गरेर गनगन खनगन गरेर फाइदा त छैन, तर इतिहासले एउटा मलाई पाठ सिकायो नि त।
हजुर
तपाईँहरूलाई पनि थाहा छ मलाई फोन आएको।
सिका। हजुर
त मलाई के भनियो भने, आखिर मलाई यो मन्त्री हुन हतार पनि थिएन। मन्त्री हुने बित्तिकै मान्छे भगवान पनि भइहाल्दैन, अमर पनि भइहाल्दैन। मन्त्री हुने बित्तिकै टोयलेट नलाग्ने, बाथरुम नजाने हुँदैन, निदाउन खाटै चाहिन्छ होइन।
हुँदैन। हजुर
टाउको दुख्दा मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, उस्तै पीडा हुन्छ। खुसी हुँदा सबै खुसी हुन्छन् भन्नाले उही नमस्कार हजुर मन्त्रीज्यू बसौँ न, चिसो तातो के लिसिन्छ भन्ने मात्रै हो। त्योभन्दा दायाँ केही हुने होइन। त्यो पदलाई स्थायी रूपमा नबरुन्जेल आफ्नो कब्जामा राख्ने होइन, कब्जामा राखे पनि सधैँभरि पृथ्वीमा मान्छे बाँच्दैनन्।
हजुर
भनेपछि मलाई त्यस्तो हतार थिएन। म त राजनीति गर्ने मान्छे, समाजको सेवा गर्ने मान्छे। तर बालुवाटारको हवाला दिँदै एउटा स्ट्रङ सूत्र, एउटा शक्तिशाली सूत्र म कहाँ आयो र मसँग काने खुसी गरौँ।
हजुर
गौतम सर, पुण्य गौतम सर, हुन त तपाईँ प्रधानमन्त्री हुन लायक व्यक्तित्व हो सबै हिसाबले, तर एकचोटि तालिम त लिनु पर्यो होइन।
हजुर हजुर
इतिहासमा एकैचोटि प्रधानमन्त्री भइयो भने अलिकति गाह्रो हुन्छ।
हजुर
तपाईँलाई यसपटक हामी कम्युनिकेसन मिनिस्टरको रूपमा देख्न चाहन्छौँ, सञ्चार मन्त्रीको रूपमा बायोडाटा दिनु पर्यो भन्नुभयो। म बायोडाटा चाहिँ त्यसरी बुझाउँदै हिँड्दिनँ। मैले के गर्नु पर्यो त भन्दा ठिकै छ, तपाईँले चाहिँ दौरा सुरुवाल चिटिक्क नयाँ सिलाएर राख्नु पर्यो भन्नुभयो। अब नभएको पैसा गोजी चिला 10-12 हजार त गइगयो, टिलिक्क जुत्ता टल्काएँ, अनि त्यसपछि चिटिक्क कोट र दौरा सुरुवालमा आइरन लगाएर राखेँ। त्यो अहिले पनि छ, भविष्यमा काम लाग्ला। त भरे के भयो, म त बारबरा फाउन्डेसनको मेम्बर थिइनँ, अनि त्यसपछि म समता फाउन्डेसनमा थिइनँ, अनि त्यसपछि कसको दुष्ट नजर पर्यो, मेरो नाम त्यहाँबाट उडाइएछ। तर मलाई गुनासो छैन, किनभने मेरो त्यो दौरा सुरुवाल मुसाले काट्नेवाला छैन, अर्को कार्यकाललाई काम लाग्छ अर्कोचोटिलाई भन्ने मलाई लाग्छ।
हजुर
र अब चुनावै जितेर आइन्छ अथवा फेरि संसदमा पुगिन्छ, त्यसपछि देश सम्हालौँला भन्ने आत्मविश्वास पनि छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा अगाडि बढिरहेको रवि लामिछानेजीले मलाई अवसर त दिनुभयो नि। राजसभा गठन हुँदा मलाई मुकुल ढकालसँग त्यति भरोसा छैन, तपाईँ महामन्त्री प्रवक्ता बन्नुहोस् भन्ने अफर दिनुभएको थियो।
के हो?
मैले होइन नमस्कार, अब ठिकै छ, किनभने रविजी त मेरो आफन्त पनि हो, मेरो आमाको मामाको छोरा हो, मेरो बुढो मावली हो, हाम्रो नाता छ, सम्बन्ध छ। उहाँले मलाई विश्वास गर्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो तिमी नै भन्नुहुन्छ मलाई भाइको नाताले, तिमी एकदम प्रतिभाशाली मान्छे हौ, वाकपटुता राम्रो छ, पोलिटिकल अन्डरस्ट्यान्डिङ छ, तिमी त 54-55 सालदेखि आर्टिकल लेख्छौ, म त बरु ढिलो राजनीतिमा आएँ, तिमीले राजनीतिका सबै दाउपेचहरू बुझेका छौ, चाणक्य नीति तिमीलाई थाहा छ, तिमी मलाई चाहिन्छ भन्नुभएको थियो। अस्ति पनि एउटा इन्ट्रेस्टिङ कुरो के छ भने रवि लामिछानेले ल पुण्यजी तपाईँ तयार हुनुहोस्, म तपाईँलाई अम्बेसडर बनाउँछु भन्नुभएको थियो।
हजुर
ठिकै छ त, त्यतिखेर कोलिएसन सरकार थियो। भनेपछि रविजीले मलाई कति माया गर्नुहुन्छ तपाईँले देखिरहनु भएको छ।
हजुर
त्यसैले अब रवि लामिछाने आँखामा राखे पनि नबिजाउने मान्छे हो है, फेरि व्यक्तिगत रूपमा।
हजुर
तपाईँलाई इन्ट्रेस्टिङ कुरो गर्छु, त्यतिखेर दुर्गा प्रसाईले तथा नाम मुख छाडिरहेको थिए, हामी गृह मन्त्रालयमा कफी खाँदै थियौँ, रविजी हामी सँगै थियौँ।
हजुर,
कसैले उहाँलाई भन्यो होइन दुर्गाले लिमिट नागे, केही गर्ने हो कि हजुर भनेर, अब कसले चाकरीबाज थियो त्यो कर्मचारी, अनि उहाँले के भन्नुभयो थाहा छ, छोडिदिउँ, लोकतन्त्रमा बोल्न पाइन्छ, के गर्ने अब, तिनको तित्राको मुखै बैरी, तिनको स्वभावै त्यस्तै हो भनेर माफ गरे। ल हेर्नुहोस्, अहिले पनि रवि लामिछानेले चाहेको भए देशमा वितण्डा गर्न सक्थे होलान्, दङ्गा फसाद गर्न सक्थे होलान्, त्यो केही पनि गरेनन्। त्यसकारण रवि लामिछाने भनेको स्वच्छ छविको व्यक्ति हो। कुनै माइकलालले अहिले सम्पत्ति शुद्धिकरण गर्दा पनि चार आनाको गडबडी देखेको छैन, देखेको छ भने भन्नु पर्यो।
छैन,
ए गगन थापाजी तपाईँ कहाँ हुनुहुन्छ, हिजो त तथाराम भन्दै हुनुहुन्थ्यो। त्यसकारण आज पनि म भन्छु, यदि अदालतबाट यो सरकार गिर्यो भने प्राइम मिनिस्टर इन वेटिङ को, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर आफूलाई तयार गरेको त रवि लामिछानेले हो।
हजुर हो,
भोलि हामी त के देख्छौँ भने अदालतले एउटा विवेक पुऱ्याओस्, सरकारले केही गर्नु पर्दैन, दबाब प्रभाव केही दिनु पर्दैन।
हजुर।
ओम प्रकाश अर्यालजीको अतिरिक्त सक्रियता लाई शून्य बनाइदिउँ, त्यसपछि रवि लामिछानेको मुद्दाको पेशीमा अब उहाँलाई धरौटी खुल्छ, उहाँ बाहिर आएर केस गर्न पाउनुहुन्छ। निकट भविष्यमा उहाँलाई क्लिन चिट भयो भने उहाँ प्रधानमन्त्री भइहाल्नुहुन्छ। अबको चुनावबाट त उहाँ सके बहुमत नभए पनि लार्जेस्ट पार्टी बन्ने सम्भावना ल्याउनु भएको छ। मैले यो कुरा, म उहाँको पार्टीमा छैन, म बाहिर छु, तर पनि यथार्थ कुरो त मैले स्वीकार्नु पऱ्यो नि। आज जनजनमा गएर हेर्दा यही देखिन्छ, आखिर बाबुरामहरू जस्तो हावा कहाँबाट चल्यो बेग बेगले भन्ने थाहा पाउने व्यक्ति जनार्दन शर्मा आज रवि लामिछानेलाई आखिर रहेछ श्रीकृष्ण एक भन्दै गुटुटु दौडेर किन गएका छन्? हिजो देवत्वकरण गरिएका तिरस्वी व्यक्तिहरू आज रवि लामिछाने नै पावर हाउस रहेछन् भनेर स्वीकार्नुको पछाडि केही कारणहरू छन्।
जस्तो रवि लामिछानेले त अहिले देख्नेले अब उसको पार्टी त सखाप भयो, यो त ठगको पार्टी हो, अब यो त केही काम छैन भनेर भनिरहेका छन् भने बाहिर त्यस्तो आलोचना गरिरहेका छन्। तर ऊ भित्रभित्र रवि लामिछानेले पुरै सुरुङ खनिसकेका छ, रविका पार्टीहरूले पुरै सुरुङ खनिसकेका छन् कि अब त बहुमत ल्याउनको निम्ति कसैले रोक्दैन भन्ने आइरहेको छ।
होइन, उहाँहरू एकदम उत्साहित हुनुहुन्छ, दिन दुगुना रात चौगुनाको दरले मान्छेहरू आकर्षित गरिरहनु भएको छ। मान्छेलाई के लागिरहेको छ भने रवि लामिछानेमाथि पूर्वाग्रह छ, प्रतिशोध छ, यिनीहरूमा सहकारी ठगै हो भन्ने लागेको थियो भने दुई दुईचोटि किन गृहमन्त्री उप प्रधानमन्त्री बनाएको? हिजो उपयोग गर्दा चाहिँ काम सहिन्जेल भाँडो, त्यसपछि आफलतिर ठाडो हुन्छ। त्यस कारणले यो उपयोगितावादी युटिलिटी थ्योरीमा हामी जानु हुँदैन। अब जहाँसम्म मलाई लाग्छ अब दुधैले धोएको हो कि होइन आदि इत्यादि भन्ने कुरो त कोही यहाँ भगवान् छैन, होइन, हरेकका कमजोरी छन्।
हजुर, छैन।
यत्रो भ्रष्टाचार अपराध गर्ने मान्छे फोक्काफाल दौडिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। एउटा बिचरा रवि लामिछानेमाथि यत्रो मिसाइल तोप गोला छोडिरहेका छन्, बदनाम गरिरहेका छन्, सहकारी ठग भन्न लाज लाग्दैन? रवि लामिछानेले आफैले सहकारी खोलेको हो, अनि रवि लामिछानेले त गोर्खा मिडिया प्रणालीबाट आएको पैसालाई पैसा रहेछ, अब त्यहाँ आएको भने सहकारीबाट आउँदो रहेछ, त्यसको तलब खानुभयो, अलिकति सेयर लिनुभयो होला, गोल्डन सेयर के होला त्यो बेग्लै कुरा हो। रवि लामिछाने आफै जीवी राई होइन, उहाँलाई जीवी राईको बारेमा चिन्ता छैन, रवि लामिछानेलाई पार गरेको छ, गरेको छ, गरेको छ।
तर सहकारी पीडितहरू नि, सहकारी पीडितहरू पनि रोडमा यत्रो आइरहेका छन्, रवि लामिछानेलाई जेल हालिएको छ, लगभग 4 करोड जति धरोटी लिइरहेको अवस्था छ। र अब सहकारी पीडितले त पाए चाहिँ के सर?
होइन, सहकारी पीडितको नाम देखाएर रवि लामिछानेलाई न्याय दिनु, बाहिर निकाल्नु भनेको चाहिँ सहकारी पीडितमाथि अन्याय हो भन्ने यो गलत भाष्य न्यारेटिभ्स निर्माण गर्ने यो कसको काइते दिमाग हो?
जस्तै हजुर
म के भन्छु भने यो बासी कुतर्क र लिँडे तर्कको आधारमा केही हुनेवाला छैन। रवि लामिछानेले सहकारी खोलेर ठगी गरे होइन, त्यसकारण सहकारी पीडितलाई न्याय दिनुको अर्थ रवि लामिछानेलाई अन्याय गर्नु पनि होइन।
हजुर
त्यसैले म भन्छु कि रवि लामिछानेदेखि नतर्सिनुहोस्, नझस्किनुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। सम्मानित अदालतले मलाई लाग्छ यो कुरा ढिलो चाँडो बुझ्नेछ।
उहाँ बाइज्जत रिहा हुनुहुनेछ, उहाँ त क्लिन चिट पाएर आउनुहोस् भन्ने म त आफन्त पनि हो। म यही चाहन्छु, म प्रधानमन्त्री हुन्छु बाबा, देश चलाउँछु, जनतालाई सुखी दिन्छु भन्दा एउटा ट्रायल गरौँ न त भनेर जनताले चाहेका छन्।
तर पछिल्लो समयमा जेनजी आन्दोलनपछि अब हेर्नुहोस् त, अहिले त सुदन जस्तो सुदन गुरुङले ओमप्रकाश अर्याललाई पनि अब तपाईँलाई राजीनामा दिनुहोस्, तपाईँ चाहिँ ब्याक हुनुहोस्, तपाईँको खुट्टा कामिसकेको छ भनेर टाइमै दिइसकेको अवस्था छ। अब जस्तै अब हिजो मात्रै युवा सङ्घका व्यक्तिहरूले पुरा ध्वास दिइरहेको छ, घिसार्छौँ हामी, यताउता गर्छौँ भनेर दिइरहेको अवस्था छ। बालेनलाई मुद्दा परिसकेको अवस्था छ। अब नयाँ नयाँ नमिल्दाखेरि कुलमानको पनि त्यत्रो आइरहेको छ, मुद्दा आइरहेको छ। अब यदि नयाँसँग पनि यदि यिनीहरू मिलेर जाएनन् भने आउने काङ्ग्रेस एमाले माओवादी नै हुन्, अनि जाने यिनीहरू जेल नै हो भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब पुकार बमजी अलि बढी आत्तिनुभयो, उहाँ बढी बालेनवादी हुनुभएको छ होइन।
हजुर
रासोपाको तागतलाई जसरी कस्तुरी मृगले आफ्नो कस्तुरीको सुगन्ध थाहा नपाए जस्तो आफ्नो तागतलाई कम आकलन नगर्नुहोस् पुकार बमजी अथवा गणेश कार्कीजी, म तपाईँहरूलाई त्यही भन्छु, तपाईँहरूले लेबी पनि तिर्नु भएको रहेछ। अब जहाँसम्म यो सबैजनाको बास जेलमा हुनेकै आदि इत्यादि, यो अनावश्यक आत्तिनुपर्ने जरुरी पनि छैन होइन। गल्ती गरेको भए आत्तिनुहोस्, गल्ती नगरे भए ढुक्क हुनुहोस्। हामी जस्तो ए फुक्का फाल पोहोर साल मलाई अपराधीहरूले त्यत्रो एट्याक गरे तैपनि तपाईँले सोच्नै भएको थिएन केही महिनाभित्रै पुण्य गौतम बुलन्द आवाजसहित पुरानो भन्दा पनि ज्यादा तागतसहित आउँछ भनेर तपाईँहरूले कल्पना गर्नुभएको थिएन।
हजुर
भगवान्को कृपा, डाक्टरको इलाजले म आएँ त।
आउनुभयो।
रवि लामिछाने थला पर्छन् भन्ठानेको थिएँ, हाँस्दै खेल्दै हात हल्लाउँदै आए। हामी, म आफन्त पनि हो, हामीमा उस्तै उस्तै जिन छ क्या।
हजुर
फरक के भने म अमेरिका गइनँ होला, मैले नागरिकता त्यागिनँ होला, त्यो त्याग्नु परेन होला, बेग्लै कुरा हो, म देशभक्त भएरै बसिरहेँ होला। अब तपाईँलाई एउटा कुरा म भन्छु कि रवि लामिछानेको राजनीति सिद्धियो भनेर त उहिल्यै भने हुन्, डम्फु बजा हुन्।
हजुर भनेका हुन्। अब त रासपा त खत्तमै भयो भनेका हुन् नि।
अब सुन्नुहोस्, चिसो भनेकै म कोका कोला भन्दिनँ क्या, चिसो भनेकै हिउँ, रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने। रवि लामिछानेलाई रिप्लेस गरेर बालेनको योजनामा ऊ फू गर्दै बसेका छन्, उनी फू गर्दैमा केही हुनेवाला छैन। बालेनको योजनामा कुलमानलाई अध्यक्ष बनाउला भनेर सपनामा पनि नचिताए हुन्छ। कुलमानजी तपाईँ अटाउने हो भने आउनुहोस्, सेकेन्ड थर्ड कुन पोजिसनमा प्रोटोकलमा तपाईँ बस्न सक्नुहुन्न, फेरि बस्न सक्नुहुन्छ। फेरि बाबुराम भट्टराईले स्पेस ओगट्लान्, जनार्दन जालन, यो पनि छ। र याद गर्नुहोला, रन्जु दर्शनालाई साझा विवेकशीलको सेकेन्ड भर्जन बिउजाएर अगाडि बढाउँदा पनि केही लाग्दैन। अब सुदन गुरुङले पनि एउटा कुरा के स्वीकार्नुपर्छ भने या त तपाईँ रवि लामिछानेलाई नेता मानेर जानुहोस्, तपाईँलाई बालेनले पनि गर्नेवाला छैनन्।
हजुर
तपाईँ शक्ति हासिल गर्ने भने रवि लामिछानेको वरिपरि तपाईँ जानुहोस्, यो राम्रो हुनेछ। आफूलाई रूपान्तरित गर्नुहोस्, राष्ट्रियताको चिन्तन बोक्नुहोस्, एनजिओको डलर खान छोड्नुहोस्, आइएनजिओको धन्दा सेट नहुनुहोस्, यो फ्री तिब्बत मुभमेन्टवाला बारबारा फाउन्डेसनबाट पिण्ड छुटाउनुहोस्। तपाईँलाई यो सत्ताधारीले केही गर्दैन। तपाईँले ओमप्रकाश अर्यालको राजीनामा मागेर सक्नुहुन्न, किनभने यो सरकारको लागि ओमप्रकाश अर्याल शक्तिशाली पात्र हुन् भएर तपाईँलाई नै थुन्देलान् फेरि होइन।
हजुर
त्यसकारण ऊ निकोलस भुसाललाई खराब ज्याप बनाए उनकै अभिव्यक्तिको कारण। म तपाईँलाई के भन्छु भने रवि लामिछानेले कुनै त्यस्तो भयानक किसिमको पापै गरेर यो नेपाललाई डुबाएर होइन, देशवासीलाई डुबाएर हिँडेका होइनन्। उनी एउटा रोजगारीको सिलसिलामा अमेरिका गए, नेपाल फर्किए, नेपालको नागरिकता लिए, यो राजनीतिक माटोमा केही गर्छु, यो बाटोमा केही गर्छु भन्ने लाग्यो र उनले केही गर्न खोजेका हुन्।
हजुर
उनलाई मौका दिउँ भनेर नेपाली नागरिकले एकचोटि चाहन्छ भने भोलि होला उनले अपेक्षाभन्दा बढी गरे भने उनी भ्लादिमिर पुटिन जस्तो भएर जालान्, अपेक्षाभन्दा कम गरे भने भ्लादिमिर जेलेन्स्की जस्तो हिउँ जस्तो पग्लिएर जालान्। तर एकचोटि ट्रायल गर्नुपर्छ भन्ने छ। ट्रायल एन्ड एरर होला या ट्रायल एन्ड गतिलो नतिजा निस्केला, त्यो भविष्यले बताउला। रवि लामिछानेको भविष्य उज्जवल छ भनेर मैले सोध्छु।
जस्तै बब्लु गुप्ताले छ नि, हिजो खेलकुद मन्त्रीले हिजो मात्रै भन्नुभयो कि बब्लु गुप्ताले जस्तो दीपक खड्काको जति पनि स्काउटको जग्गा छ, स्काउटको जग्गालाई चाहिँ जुन ओगटेको थियो त्यसलाई चाहिँ अल्टिमेटम दिइसक्नु भएको छ।
त्यो चाहिँ गतिलो भयो, त्यो गतिलो भयो, किनभने कुनै पनि सरकारी जमिनलाई कौडीको मोलमा हडप्ने कुरा यो राज्यको सम्पत्तिमाथि उठ खसोट गर्ने कुरा हो। त्यतिले मात्रै पुग्दैन, कानुनी चौघेरामा ल्याएर अनुसन्धानको दायरामा ल्याएर विशेष अदालतमा अख्तियारले मुद्दा दायर गर्नुपर्छ त्यो विषय। त्यसमा जिरो टोलरेन्सी, सम्झौता हुन सक्दैन, किनभने भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। हामीले भ्रष्टाचारी भन्ने आधार पनि छैन, त्यसो त अदालतले प्रमाणित गर्नुपर्ने हुन्छ, अभियुक्त बनाउन सकिन्छ। त्यसैले अब यतातिर अब तर सरकारले एक दुईवटा गल्ती पनि गर्दैछ, जस्तो मॉरिससमा रहेको एउटा कम्पनीलाई नेपालमा भारी कर छुट दिने कुरा विवादित छ।
हजुर हजुर
वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीबाट कतै प्रभावित त भएको होइन। एकातिर हेर्ने हो भने यहाँ आन्तरिक रूपमा चाहिँ यो ट्याक्सेसनवाला जो लफडा छ त्यसलाई चाहिँ अब यो अन्तःशुल्क विभाग अथवा राजस्व अनुसन्धान वा आन्तरिक राजस्वबाट भन्दा पनि स्थानीय निकायबाट नै आबद्ध गरेर त्यसलाई टुङ्ग्याउने भन्ने कुरोले करको आतङ्क कम हुन्छ कि भन्ने छ।
हजुर।
अर्कोतिर अलिकति सरकारले गल्ती गर्दै पनि छ। त्यसैले अब यसलाई watch and see, wait and see. अब यो त जेनजीको एजेन्डा अपहरण गरेर बनाइएको सरकार हो, न प्रत्यक्ष कार्यकारी निर्वाचित सरकारको प्रावधान छ, न प्रदेशको लफडा टुङ्ग्याउने कुरा छ, न भ्रष्टाचार विरुद्ध बोल्ड कदम छ। त्यही भएर भोलि अदालतबाट यो सरकार गिर्यो भने what is the next, को प्राइम मिनिस्टर भन्नको लागि सुशीला कार्कीज्यू बेलैमा बुद्धि पुऱ्याएर तपाईँले केही गर्नु परेन, तपाईँ हिजोको प्रधान न्यायाधीश हो, तपाईँले सकारात्मक भइदिनुहोस्, रविजी छुट्नुहुन्छ अनि उहाँ प्रधानमन्त्रीको लागि म योग्य छु, I have a dream भन्ने मार्टिन लुथर किङको सपना अगाडि बढाउनुहुन्छ।
जस्तो रविलाई हेरिराख्दाखेरि छ, रविकै कुरा गरिराख्दाखेरि धेरैजनाले चाहिँ अहिले पनि त रविलाई त सहकारी ठगका नाइकी नै भनेर भनिरहेका छन्। तपाईँले हेर्दाखेरि जुन पहिला सूर्यबहादुरको जुन आयोगमा बनेको थियो, सूर्यबहादुरको एउटा समिति बनाएको थियो, छानबिन समितिमा अध्यक्षतामा सूर्यबहादुर थापाको अध्यक्षमा एउटा समिति बनाएको थियो। त्यो समितिले रविका काहीँ पनि उनले ल्याप्ची हानेका छैनन्, व्यक्ति रवि लामिछानेले काहीँबाट पैसा लिएका छैनन्, व्यक्ति रवि लामिछानेले सदस्यका सहकारी पनि होइनन्, व्यक्ति रवि लामिछानेले ल्याप्ची पनि हानेका छैनन्, काहीँ धरौटी पनि राखेका छैनन्, कतैबाट सहकारीबाट पैसै व्यक्ति रवि लामिछानेले आफै भएर उपस्थित भएर लिएका छैनन् भनेर चाहिँ उनीहरूले नै भने। ओलीबाले
ठग भन्दैन नि, तबसम्म उहाँलाई ठग भन्ने को? उहाँ त एउटा अभियुक्तको रूपमा विचाराधीन मुद्दाको आरोपित भन्दा पनि अब अभियुक्त नै भनौँ, आरोपित जेसुकै भनौँ, विचाराधीन मुद्दाको एउटा हिस्सा हो।
आरोपित एउटा हजुर
उहाँको फैसला भएको छैन, कुनै पनि अदालतबाट आदेश आउने बाहेक फैसला भएको छैन। त्यसैले अब अर्को व्यवहारिक हिसाबले हेर्दा उहाँले धन चाहिँ कहाँ थुपार्नुभयो त? ल सहकारीबाट करोडौँ लिनुभयो अरे, एकछिनको लागि हाइपोथेटिकल कुरो, त्यो कहाँ सम्पत्ति शुद्धिकरण गरे भएन, देशमा छ कि विदेशमा छ कि? यसरी बदनाम गर्ने। हिजो मोहन विक्रम थापा भन्नेलाई ल्याउँदा रविले अमेरिकामा थुपारेको अरबौँ सम्पत्तिको पोल खोल्ने भयो भन्थे, रविलाई छोड्थे पोल खोल्या भए। त्यसैले रविजीको बारेमा म चाहिँ क्लियर छु अघि, उहाँले त्यसरी भयङ्कर ठगी गरेर मान्छे डुबाएर हिँडेको होइन, यो वाहियात कुरा हो र यो वाहियात चार्ज अब धोई पखाली अदालतबाटै होस्, म यही चाहन्छु।
हजुर हजुर। जस्तो छ नि सर, अबको अन्तिम जुन अघि तपाईँले भन्नुभयो बाबुराम, त्यसपछि आएर जुन अहिलेका सुदन किराँती, त्यसपछि आएर जनार्दन शर्मा, यिनीहरू पनि त अब रासपातिर चाहिँ अलिकति ढल्किएको हो कि? बाबुराम त अब यत्रो प्रधानमन्त्री भइसक्यो, उप प्रधानमन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका व्यक्ति, अब उहाँको नि रासपातिर चाहिँ एउटा निकट हुनु छ, निकट हुनु भएको छ, तर रासपामा केही न केही त रहेछ नि होइन र सर?
हो, बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुन्, जनार्दन शर्मा शक्तिशाली अर्थमन्त्री हुन्, माओवादीका प्रभावशाली नेता, जनयुद्ध गरेर आएका गौतम हुन्, दाजुभाइ पनि हुन्, सुदन किराँती, यी सब मान्छेहरू गुटुटु कुदेर किन रवि लामिछाने रवि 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 भन्दै गए? यसको मतलब उनीहरूको त्यता टिल्ट हुनुको मतलब रवि लामिछाने शक्तिशाली रूपमा आइसकेका छन्, उनलाई रोक्न सकिँदैन, अब उनीसँगै सहकार्य गरेर जानुपर्छ भन्ने मानसिकता यिनीहरूले बनाएको देखियो भन्ने बित्तिकै रवि लामिछाने कति प्रभावशाली भयो भन्ने कुरोको सङ्केत यसैबाट मिल्छ।
भनेपछि ऊ रासपाको लहर देखेको कारणले गर्दा अब एक नम्बरको पार्टी बन्छ, अब हाम्रो अरू केही पनि विकल्प छैन, रासपामा गयो भने सबै कुरो हुन्छ भन्नु खोज्छ।
उनीहरूको मनमा त्यही छ। तर रासोपा शक्तिशाली पार्टीको रूपमा उदाउँछ, हाम्रो आशीर्वाद छ। म यद्यपि रासोपामा छैन, तर पनि रासोपा शक्तिशाली भए हामी सचिन्थ्यौँ भन्ने मलाई लाग्छ क्या। हामीले पाठ सिक्थ्यौँ।
हजुर
हाम्रो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि प्रशंसा गर्नुभएको छ नि त। अबको नेक्स्ट गभर्मेन्ट भनेको त विद्यादेवी भण्डारीज्यूको नेतृत्वमा पनि हुनसक्छ, रवि लामिछाने जेलबाट छुटेनन् भने भोलि everything is possible. Rabi Lamichhane, Bidyadevi Bhandari सब एक ठाउँमा आएर जाने अवस्था पनि हुनसक्छ। राजनीतिले अनेक किसिमको कोर्स लिन्छ नि, माओवादी एमाले मिल्छ भन्ने कसैले सोचेका थिए। त्यसैले everything is possible, nothing is impossible in love and war भन्नुहुन्थ्यो, एज वेल इलेक्सन यो हुनसक्छ। विलियम सेक्सपियरलाई हामी सम्झ्यौँ र रवि लामिछाने भित्रका केही कुरा कर्कट, केही सङ्कटपूर्ण व्यक्तिहरूले गर्दा रविजीलाई आपत पर्यो। हिजो सुमना श्रेष्ठ जस्तो वा तपाईँलाई थाहा छ मुकुल ढकाल जस्तो, सुमना वा मुकुलका नयाँ भेरिएन्ट अझ पनि त्यहाँ छन् भनेर विश्वास गरिन्छ।
हजुर। गणेश कार्की र तोसीमाको कुरा आइरहेको छ।
अब त्यो व्यक्तिको म नाम लिन्न, त्यस्ता कति होलान्।
ती व्यक्तिलाई साइजमा राखेर या ती व्यक्ति अब रविजी कति डेमोक्रेट हुनुहुन्छ, आफ्नो खुनखुत्रो उतार्नेमा पनि स्पेस दिनुभएको छ, त्यही कुरो बालेनजीमा छैन होइन।
हजुर,
उहाँको अलिकति पनि आलोचना भयो भने उहाँले अब झिँगा दुधमा डुब्दाखेरि जसरी त्यसलाई टिपेर फ्याँकिन्छ त्यसै गरी फ्याँकेको अवस्था थियो। रवि लामिछानेले विभेद गर्नुभएको छैन, कसैलाई काखा कसैलाई पाखा जस्तो त्रेतायुगको कैकेयीको नीति अप्नाउनु भएको छैन। You have very bright future, go ahead. म यही भन्छु, अब केही क्षण पर्खिनुहोस्, रवि लामिछाने फुलमाला लगाएर मुस्कुराउँदै हात हल्लाउँदै आउनेछन्। दुर्गा प्रसाईजी धेरै गाली गर्न बन्द गर्नुहोस्।
हस् पुण्य सर, समय दिनु धन्यवाद।
Thank you so much.